मक्सिरको महिनामा कालपुरुषको प्रथम राशि यानि मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि मक्सिरको महिनामा के कस्तो शुभाशुभ फलहरू प्राप्ति तपाईको जीवनहरूमा रहँदैछ त? तपाईको भाग्यदेखि लिएर भविष्य, भविष्यदेखि लिएर धन, धनदेखि लिएर विदेश र विदेशदेखि लिएर सन्तान, सन्तानदेखि लिएर प्रेम सुखहरू र तपाईको कार्यक्षेत्र, कर्मक्षेत्र, वैदेशिक क्षेत्रहरू के कस्तो लाभ उन्नति प्रदान गर्ने समय रहेको छ त? त्रिग्रही राजयोगको पनि निर्माण बनिरहेको छ। तीनवटा ग्रहहरू पनि एउटै भावमा गएर बसेका छन्। यसको त्रिग्रहीय राजयोग के कस्तो फल प्रदान हुँदैछ त? कालपुरुषको प्रथम राशि यानि मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि करिब करिब मक्सिरको 1 गतेदेखि लिएर मक्सिरको अन्तिमसम्मको समय अवधि भने तपाईको लागि कस्तो रहला त? हरेक क्षेत्रहरूबाट हरेक तहमा रहेका व्यक्तिहरूका लागि निम्न वर्गदेखि लिएर साधारण वर्ग, साधारण वर्गदेखि लिएर मध्यम वर्ग र मध्यम वर्गदेखि लिएर विशिष्ट वर्गका व्यक्तिहरूको लागि के कस्तो रहला त? तपाईको पढाइ लेखाइको परिपाटो, विदेशको परिपाटो, शिक्षा अनि सन्तानको परिपाटो, अनेक क्षेत्रहरूमा तपाईको के कस्तो लाभ हानि, शुभ अशुभ के कस्तो फलहरू प्राप्ति हुँदैछ त? यो सम्पूर्ण विषयवस्तुहरू मेष राशि अन्तर्गत रहेको कारणले गर्दा तपाईको पनि मेष राशि हो भने तपाईले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। जसले लाइक गर्दछ र त्यस्तै गरेर कमेन्ट बक्समा ओम सूर्यनारायणाय नमः भनेर लेख्दछ भने उसको जीवनमा सूर्यनारायणको अपार कृपा, हर्ष, उमङ्ग, सुख र समृद्धि सदैव प्राप्ति भइरहने गर्दछ। र अब सबैभन्दा पहिले ग्रह गोचरीय स्थितिलाई बताइसकेपछि के कस्तो शुभाशुभ फल रहनेछ, ग्रहीय राजयोगहरूको फल के कस्तो रहेको छ, त्योतिर हामी प्रस्तुति अगाडि बढाउँदैछौँ। र सबैभन्दा पहिले रहेको छ ग्रहहरू कुन कुन ग्रहहरूले राशि परिवर्तन गर्नेछन् त, यो विषयतिर म अगाडि बढौँ। र जुन मक्सिरको महिनामा सूर्य भने महिनैभरि नै अन्तिम अथवा सुरुवातीदेखि अन्तिमको समय अवधि भने वृश्चिक राशिमा रहनेछन्, चन्द्रमा भने कन्या राशिमा, मङ्गल भने वृश्चिक राशिमा यानि मक्सिरको 20 गतेसम्म वृश्चिक राशिमा रहेर पश्चात धनु राशि दुई भावको फल भने तपाईलाई प्रदान गर्नेछन्। र त्यस्तै गरेर बुध ग्रह रहेका छन् जुन 8 गतेसम्म तुला राशिमा र पश्चात 20 गतेसम्म वृश्चिक राशिमा, पश्चात भने धनु राशिमा रहने योगहरू विशेष गरेर बनिरहेको छ भने त्यस्तै गरेर शुक्र रहेका छन् जुन 10 गतेसम्म तुला राशिमा र पश्चात भने वृश्चिक राशिमा रहनेछन् र भनेर यसरी भने ग्रहहरूको मन्त्रीमण्डलीय गठनहरू पनि बनिरहेको छ मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। र अब म विशेष गरेर प्रस्तुतितिर म अगाडि बढ्दैछु। र मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईको आठौँ भावमा परिवर्तन गरेका सूर्यनारायणले तपाईलाई भने तपाईका रोकिएका, आँटेका, ताकेका, सोचेका र मनले स्मरण गरेका जो जति शुभ कार्यहरू थिए र ती शुभ कार्यहरू तपाईका पूर्ण अनि सफल प्राप्ति हुँदैछन् भन्ने यहाँ सङ्केत गर्दैछ। आठौँ भाव भनेको आत्मभावको ग्रह शनि ग्रह आठौँ मृत्यु भावमा गएर बस्दाखेरि पनि मृत्युको कुनै पनि हाम्रो आत्मासँग प्रभाव नपर्ने भएको कारणले गर्दा हरेक क्षेत्रहरूबाट सफलता, कलाकारिता क्षेत्र, राजनीतिक क्षेत्रहरू, पत्रकारिता क्षेत्रहरू र त्यस्तै गरेर कुनै पनि मिडिया क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरू, जुन सञ्चारकर्मी जो जति रहनुहुन्छ, कुनै रेडियो टेलिभिजनहरूमा काम गरिरहनुभएका व्यक्तिहरूलाई पनि विशेष शुभ लाभ प्राप्ति गर्ने योगहरू बनिरहेको छ। खोज भयो, अनुसन्धान भयो, कृषि अनि वैज्ञानिक क्षेत्र अनि शास्त्रहरू अध्ययन अध्यापन गरिरहेका व्यक्तिहरूका लागि पनि विशेष लाभकारी सिद्ध बन्ने योगहरू बनिरहेको छ। तपाईको गुमेको प्रतिष्ठा प्राप्ति गर्न सक्ने, तपाईले पदबाट बर्खास्त भएका व्यक्तिले पुनः पद प्राप्ति गर्न सक्ने शुभ राजयोगको यहाँ निर्माण बनिरहेको छ, जुन मक्सिरको महिनामा मेष राशि भएका व्यक्तिहरूलाई विशेष शुभ फल भन्ने विशेष गरेर रहेको छ। तपाईका वैदेशिक विदेशका यात्राहरू, सन्तान सुखहरू, विद्या अनि तपाईका जुन कुलको आशीर्वाद, पितृको आशीर्वाद पनि तपाईको सिरोपरि बनिरहनेछ। शिक्षा, राजनीतिक, विदेश जो राजनीतिज्ञ हुनुहुन्छ, जो विदेशमा गएर आफ्नो जीविकोपार्जनदेखि लिएर परिवारको जीविकोपार्जन गरिरहनुभएका छ, यस्ता तमाम व्यक्तिहरूको लागि भने खुसी प्रदान गर्ने समय भने यो मक्सिरको महिना ल्याएर उपस्थित भइसकेको छ। अत्यन्त लाभकारी सिद्ध हुँदैछ तपाईको लागि यो मक्सिरको महिनामा मेष राशि भएका व्यक्तिहरूका लागि। खोज क्षेत्र, अनुसन्धान क्षेत्रहरू जो जति टेक्निकल क्षेत्रहरू जो जति रहेका छन्, विद्युतीय उपकरणहरू जो जति रहेका छन्, यी क्षेत्रहरूमा लागिरहेका, अनुसन्धानात्मक क्षेत्रहरूमा पढिरहेका, पढाइलाई निरन्तरता दिइरहेका व्यक्तिहरूलाई पनि पढाइको टुङ्गो प्राप्ति गर्न सक्ने, जागिर खोजिरहेका व्यक्तिले जागिर प्राप्ति गर्न सक्ने, विदेश वैदेशिक यात्राको यदि लहरमा झुमिरहेका व्यक्तिहरूका लागि विदेश अनि वैदेशिक यात्राहरू पनि पूर्ण रूपमा सफलता प्राप्ति गर्ने यहाँ शुभ योग बनिरहेको छ। यहाँ शुभ योग प्रदान गरिरहेका छन्। कालपुरुषको प्रथम राशि अनि मेष राशि भएका व्यक्तिलाई अत्यन्त शुभ रहेको छ र तपाईँले हरेक क्षेत्रहरूबाट शत्रुमाथि पनि विजयी प्राप्ति गर्ने शुभ योग पनि बनिरहेको छ। किनकि सूर्यनारायण आत्मबल, ऊर्जा र तपाईँहरूको एउटा आत्मबलको कारणले गर्दा र मन निर्धक्क र ढुक्क भएको कारणले गर्दा हरेक क्षेत्रहरूमा तपाईँले सफलता हात पार्न सक्ने स्थिति अनि योगहरू यहाँ विशेष गरेर बनिरहेको छ। मक्सिरको महिनामा अत्यन्त शुभ रहेको छ। र अब त्यस्तै गरेर तृतीय भावमा परिवर्तन बृहस्पतिले भने व्यक्तिहरूलाई ऊर्जाशील बनाउने गर्दछ, कर्मशील बनाउने गर्दछ। योग, ध्यान, सिद्धि साधनातिर व्यक्तिहरूको मन लाग्दछ। धर्मप्रति एउटा आस्था, विशेष गरेर व्यक्तिहरूमा करुणा, दया, माया, प्रेम भन्ने क्षेत्रहरूबाट पनि विशेष लाभ प्राप्ति हुनेछ भने त्यस्तै गरेर भाग्यभावमा दृष्टि गरेका बृहस्पतिले पनि तपाईँलाई भाग्यवान बनाउनेछ। ज्ञान शक्तिहरू अथवा ज्ञानका केन्द्रहरू, ज्ञानका ऊर्जाहरूले तपाईँलाई परिपूर्णता प्राप्ति गर्ने शुभ योग पनि यहाँ बनिरहेको छ भने त्यस्तै गरेर केतु पाँचौँ भावमा गएर बसेका छन्। पाँचौँ भावको केतुले तपाईँलाई शारीरिक कष्ट, मानसिक तनाव र विद्या क्षेत्रहरूमा अलिकति अड्कावको स्थिति पनि अवश्य यो प्रदान गरिरहेको छ, रहेको छ नै। केही व्यक्तिहरूलाई त केही रोगी पनि बनाएको होला। केतुको र राहु ग्रहको सम्बन्ध पाँचौँ भावमा यदि स्थित भयो भने व्यक्तिहरूलाई रोगी बनाउँछ। पेटसँग सम्बन्धित केही न केही प्रकारका रोग बिमारहरू पनि तपाईँहरूमाथि रहेका होलान्। अहिले यो महिनाभरि नभएर केही समय अगाडिदेखि नै तपाईँमा यो समस्याहरू रहेको होला। पेट दुख्छ तर देखाउँदाखेरि जचाउँदाखेरि केही पनि देखिँदैन भन्ने कुराहरू यस्तो प्रकारको प्रवृत्ति रहेको छ भने त्यस्तै गरेर शुक्र सुखकारक ग्रहहरू सातौँ भावमा गएर बसेका छन्, जसले कृषि यन्त्र उपकरणहरू र वैवाहिक र पारिवारिक सुखहरू तपाईँको जीवनहरूमा प्राप्ति गर्ने शुभ समय भने प्राप्ति हुँदैछ जुन मक्सिरको महिनामा। आठौँ भावमा सूर्य, मङ्गल, शुक्र अनि बुध ग्रह यी चार चारवटा ग्रहहरूको विशेष गरेर शुभ युति बनिरहेको छ, जसले सूर्यले ऊर्जा तपाईँको जीवनहरूमा भरेर दिनेछ भने मङ्गल ग्रहले अलिकति अग्निबाट अलिकति भएको स्थिति पनि विशेष गरेर रहन सक्दछ। र त्यस्तै गरेर मङ्गल ग्रहहरूले केही व्यक्तिहरूसँग वाद विवाद झैझगडाका योगहरू पनि नबनाउला भनेर पनि भन्न सकिँदैन। लग्नेश आठौँ भावमा गएर बसेको छ। त्यस्तै गरेर स्वगृही भएर पनि मङ्गलको पनि युति भएको कारणले गर्दा जुन मक्सिरको 20 गतेसम्म भने केही व्यक्तिहरू जोगिएर बस्नुपर्ने हो। स्थिति विशेष गरेर अलिकति जस नपाउने, अलिकति अप्ठ्यारो बाधाको स्थिति पनि यहाँ बनिरहेको छ भने आठौँ भावमा गएको बुध ग्रहले व्यक्तिहरूको बाणीलाई नम्रता बनाउँछ, कम बोल्ने बानी विशेष गरेर व्यक्तिमा रहन्छ र व्यक्तिहरूको छालाहरूसँग सम्बन्धित आएका जुन समस्याहरू थिए भने ती सरल रूपमा ती साधारण हिसाबले हटेर जाने योग बन्दछ भने नवम भावमा स्थित मङ्गल ग्रहहरूले तपाईँलाई ऊर्जाशील बनाउने गर्दछ, जुन करिब करिब 20 गतेभन्दा पछिको समय भने तपाईँको लागि एकदम लाभकारी र उत्तम पनि रहेको छ। नवम भावमा मङ्गल ग्रह गएर बस्दछन्। रातो ग्रह, तातो ग्रह, सुखकारक ग्रहहरू मङ्गल भने नवम भावमा गएर बसेको कारणले गर्दा तपाईँको भाग्यलाई विशेष गरेर चम्काउने कामहरू गर्दछन् र भाग्यलाई एकदम मजबुत अनि सुदृढ बनाएर तपाईँलाई अगाडि बढ्नको लागि प्रेरणा, जोस, जाँगर अनि हौसला प्रदान गर्ने काम भने मङ्गलले अवश्यमेव गर्नेछन्। एकादश भावमा राहु छ। कार्य व्यवसायहरू गर्दाखेरि अलिकति सजग र सावधानी भने अवश्यमेव रहनुहोला, किनकि एकादश भाव भनेको आय क्षेत्र हो र तपाईँको आय बन्द हुन सक्छ। निरन्तर रूपमा चलिरहेको तपाईँको कार्य केही बाधा अडचनहरू रहन सक्दछ र निरन्तर रूपमा गरिरहेको व्यापार व्यवसायहरूमा केही मन्दीको स्थिति पनि तपाईँले खेप्न सक्नुहुन्छ। र बाह्रौँ भावमा शनि बसेका छन्। बाह्रौँ भावको शनि तपाईँको 7.5 को दशा पनि विशेष गरेर तपाईँमाथि प्रारम्भ रहेको छ। 7.5 दशा पनि तपाईँमाथि चढिरहेको छ र जसको प्रभाव भने 7.5 दशाको प्रभाव भने व्यक्तिको जीवनहरूमा केही उतार चढाव, शरीरहरूमा आलस्यदेखि लिएर व्यक्तिहरूसँग वाद विवादसँगका योगहरू पनि विशेष गरेर बनाउन सक्दछ। अशुभ भएको खण्डमा भने शुभ यदि शनि छन् भने तपाईँलाई भने सुखकारक, समृद्धिकारक र विशेष गरेर धन पैसाहरूको भने आगमन हुने शुभ योगहरू निर्माण हुँदैछ कालपुरुषको प्रथम राशि अनि मेष राशि भएका व्यक्तिहरूको लागि। त्यस्तै गरेर लाभ प्राप्तिका निमित्त भन्ने हो भने करिब करिब 1 गते, 3 गते, 5 गते, 7 गते जो बिजोडहरू जुन सङ्ख्याहरू जुन रहेका छन् नि त, हो यी बिजोड दिनहरू तपाईँको लागि उत्तम रहने विशेष गरेर देखिन्छ भने मेष राशि भएका व्यक्तिहरूका लागि भने मङ्गलबारको दिन विशेष गरेर लाभकारी रहने गर्दछ। बुधबारलाई त्याज्य गर्नुहोला, अन्य बारहरू भने तपाईँको लागि शुभ रहेका छन्। तपाईँको लागि दक्षिण दिशा विशेष गरेर शुभ मानिने गर्दछ भने रङमा रातो रङ भने तपाईँको लागि अत्यन्त लाभकारी सिद्ध हुने योगहरू देखिएको छ। हो यी मैले भनेका नीति, विधि, नियम अनि पद्धतिहरूलाई तपाईँले आत्मसात गर्दै यदि अगाडि बढ्नुभएको खण्डमा भने मेष राशि भएका व्यक्तिहरूले भने विशेष गरेर शुभ फलहरूले।